तिमीले पनि ओरिजिनलै गायो क्या,
नाइ के म भन्दैछु
फिमेल
तर तिमी
त्यो
भर्सनमा।
फिमेलमा ओरिजिनल।
फिमेललाई मेलको ओरिजिनल चाहिँ हाम्रो जोसेफ साई ठकुरीजीको भोइसमा भोइस अफ नेपालमा धर्मेन्द्र सुनारजीले गायो भने पनि यो गीतको भनौँ न एउटा लेभल एकदमै राम्रो, अझै यसले पाउने जति माया पाउन सकेको थियो।
हो, एकदमै।
त्यो मायाले नै हो पियारा पियारा पियारा, सौरै लाग्याको छ मलाई, सौरै लाग्याको छ।
आहा, राम्रो मान्छेहरूको वर्णन गर्नुहुन्न होइन, झन् फुर्किन्छन् रे। ऊ त आफैमा एउटा एकदमै राम्रो सिङ्गर मात्रै नभएर राम्रो एउटा मतलब एक्टिङ गर्ने एउटा कलाकार पनि हो जस्तो लाग्छ। उसको टिकटक हेर्नु, उसले सिङ्गिङभन्दा धेरै एक्टिङै गरेर मात्रै टिकटक बनाइरहेको हुन्छ।
हामी पहिल्यैदेखि भनौँ न एउटा सँगै ठाउँको एकदमै मलाई त भन्यो भने पर्सनल दाईको धेरै माया लाग्छ कि होइन, सँगै पहिल्यैदेखि सानोदेखि चिनेको पनि र प्लस
साथी भन दाइ नभन ल पारा हो कि कतै?
दाइ नै हो।
होइन होइन होइन, दाई नै हो,
ए हजुर।
म त सानैदेखि
एकदमै रेस्पेक्ट गर्नुहुन्छ होइन उहाँले, मम्मी बाबा सबैसँग ऊ छ। अनि
एउटा साथीको बर्थडेमा आएको सिन हो नि हेर्दा पछि भिडियो आयो भने थाहा हुन्छ।
अब तपाईँले पक्कै पनि अब दर्शकहरूले त्यो प्रतीक्षा गर्न सक्नुहुन्छ सक्नुहुन्न, मैले चाहिँ अलिकति सकिरहेको छैन होइन, अलिकति ढुकढुक बढिरहेको छ, ढुकढुकी बढिरहेको छ, कन्ट्रोल गर्दैछु। सो तपाईँलाई फेरि पनि क्वेसन गर्न चाहन्छु विशाखाजी, तपाईँको जुन अहिलेको यो फिमेल भर्सनमा गाउनु भएको छ त्यो गीत हाम्रो दर्शकहरूलाई गाइदिनुहोस् न।
ए ओके हुन्छ। मायाले नै पियारी एकदमै भनौँ न हाम्रो एकदमै चर्चा कमाएको एउटा गीत हो र यो ओरिजिनल त जोसेफ साई ठकुरी उहाँले गाउनुभएको र उहाँको शब्द र हाम्रो कोसिस छेत्रीजीको।
ओरिजिनल तिमीले पनि ओरिजिनलै गायो क्या,
नाइ के म भन्दैछु
फिमेल
तर तिमी
त्यो
भर्सनमा।
फिमेलमा ओरिजिनल।
फिमेललाई मेलको ओरिजिनल चाहिँ हाम्रो जोसेफ साई ठकुरीजीको भोइसमा रहेको छ र त्यसको शब्द पनि उहाँले नै लेख्नुभएको र त्यसको कम्पोज चाहिँ हाम्रो कोसिस छेत्रीजीले गर्नुभएको हो। र अहिले फिमेलमा चाहिँ मैले गाएको छु र एकदमै दर्शक श्रोताहरूले एकदमै रुचाउनु भएको छ र हाम्रो भोइस अफ नेपालमा धर्मेन्द्र सुनारजीले गायो भने पनि यो गीतको भनौँ न एउटा लेभल एकदमै राम्रो, अझै यसले पाउने जति माया पाउन सकेको थियो त्यो प्लेटफर्मदेखि नै।
हो, एकदमै। साथसाथै टिकटकमा त एकदम भाइरल पनि छ, फिमेल भर्सनमा पनि एकदम भाइरल छ।
टिकटकमा पनि एकदमै भाइरल नै भयो। र अब फिमेल भर्जनमा पनि म भन्दै थिएँ होइन, अब मार्केटमा आइसकेपछि हुन्छ नि एउटा, हुन त यो गीतले चर्चा कमाइसकेको हो, त्यही पनि फिमेलमा भएको रुचाउनुहुन्छ कि नै भनेर मनमा एउटा भनौँ न डर होइन, एउटा क्वेसन थियो।
हो, एकदम।
र अहिले चाहिँ जे होस् राम्रो रेस्पोन्स आयो होइन दर्शक श्रोताहरूदेखि। अनि जब आइसक्यो भने अहिले जे होस् 7 लाख आजको डेटमा 1 विक भयो, एकदमै खुसी छौँ र thank you भन्दै त्यो गीत सुनाउन चाहेँ फेरि।
ओके।
मायाले नै हो पियारा पियारा पियारा, सौरै लाग्याको छ मलाई, सौरै लाग्याको छ।
आहा
यस्तो लाग्छ छाती भित्र भित्रै भित्रै मुटु फाट्याको छ मेरो, मुटु फाट्याको छ।
आहा
चिन्ता लाग्छ क्यारी बसौँ भयो कोसौँ टाढा, मनभित्र तम्रै माया
आहा,
Voice of Nepal.
माया झन् हुँदो छ गाढा प्यारा, झन् हुँदो छ गाढा।
कोर्जिन
ओके
वाउ, यति लभली सङमा अलिकति कमेडी थप्नुभयो होइन, केही भन्नु छ विजयजी
मलाई केही भन्नु छैन।
यो गीतको बारेमा, उहाँको भोइसको बारेमा, उहाँको चाहिँ फेसको बारेमा, अथवा चाहिँ हुन्छ नि एउटा यति मिठो आवाजको धनी, त्यसमा पनि सबैलाई त्यो वरदान हुँदैन, तपाईँहरूलाई जस्तो वरदान हुँदैन नि त, राम्रोमा राम्रो, गाउनमा त्यत्तिकै माहिर होइन, हरेक चिज दिएको छ।
मलाई के वरदान?
उहाँको बारेमा थोरै वर्णन गरिदिनुहोस् न।
राम्रो मान्छेहरूको वर्णन गर्नुहुन्न होइन, झन् फुर्किन्छन् रे। ऊ त आफैमा एउटा एकदमै राम्रो सिङ्गर मात्रै नभएर राम्रो एउटा मतलब एक्टिङ गर्ने एउटा कलाकार पनि हो जस्तो लाग्छ। उसको टिकटक हेर्नु, उसले सिङ्गिङभन्दा धेरै एक्टिङै गरेर मात्रै टिकटक बनाइरहेको हुन्छ। त्यही भएर अब
लाइभमा गाउँछु त, लाइभमा गाउँछु त।
लाइभमा गाउँछिन्, तर फेरि बढी बेसी यिनी त्यही यसो लिपसिङ गीतहरू बनाउने, तर आफ्नो आफ्नो गीत बनाउने फेरि यिनले आफ्नो गीत त्यति गाउँदैनन्।
ए
र अनि अर्को कुरा फेरि आफ्नो गीत जस्तै लाइभ गाएर पनि हाल्दैनन् फेरि यिनले टिकटकमा, तर अरू अरूको गीतमा टिकटक बनाउने, एक्टिङ गर्ने, रुने गर्ने त पनि पुरै बनाउँछिन् यिनले, त्यति क्रेजी छिन्। सिङ्गिङ त यिनी पर्फेक्ट, अलवेज पर्फेक्ट। सिङ्गिङमा त केही दुई मात्रै छैन, एकदमै राम्रै यिनी भविष्य एकदमै उज्जवल छ होइन। अब त्यो हुन्छ भने, त्यो आफूसँग ट्यालेन्ट छ भने त्यो एक न एक दिन देखिन्छ पनि क्या।
सेम विशाखाजीले पनि विजयजीको चाहिँ थोरै वर्णन गर्नु पर्यो भने कतिसम्म गर्नुहुन्छ?
मेरो नगर्नुहोस्,
मैले भनिरहेको छु नि त, तपाईँले भने होइन नि त, मैले क्वेसन गरेँ हो नि त।
ओके, एकदमै होइन, दाइले हामी पहिल्यैदेखि भनौँ न एउटा सँगै ठाउँको एकदमै मलाई त भन्यो भने पर्सनल दाइको धेरै माया लाग्छ कि होइन, सँगै पहिल्यैदेखि सानोदेखि चिनेको पनि र प्लस
साथी भन दैन भन ल पारा हो कि कतै?
दाइ नै हो।
होइन होइन होइन, दाइ नै हो,
ए हजुर,
म त यसो सानैदेखि
एकदमै रेस्पेक्ट गर्नुहुन्छ होइन उहाँले, मम्मी बाबा सबैसँग ऊ छ। अनि उहाँको बानी पनि मलाई एकदमै सपोर्ट गर्ने क्या पहिलेदेखि होइन, पहिलेदेखि पनि र अहिले पनि धेरै सपोर्ट गरिरहनु भएको छ, एकदमै thank you होइन विजय दाई।
ए
र एकदमै राम्रो हुनुहुन्छ, एकदमै मिलनसार बोली चाली होइन। अनि उहाँमा होइन अहिले के अरे भनौँ न यसरी म्युजिक भिडियोहरूमा पनि धेरै राम्रो गरिरहनु भएको छ, अझै अगाडि बढ्नु होइन, धेरै सक्सेस हुनु मेरो त त्यही नै छ।
बस कर पग्ली रुलाएगी क्या
र एकदमै राम्रो बिहेभियरको हुनुहुन्छ कि, मतलब कि भनौँ न एउटा सहयोगी मनको, एकदमै म त स्विट हार्ट टाइपको एकदमै राम्रो लाग्छ है दाईको त, म जति बयान गरेर पनि सक्दिनँ
यिनले
सक्ने
होइन, एकदमै सपोर्टिभ पनि हुनुहुन्छ।
छुट्टाइन्
के भयो?
स्विट हार्ट सँगै भनेको के भन्छ,
ए होइन होइन, भनौँ न एउटा
एकदम स्विट हार्ट,
भनौँ न एकदमै सफ्ट हार्ट टाइपको भयो, अनि एकदमै कोमल मन भएको होइन, सहयोगी मिलनसार हुनुहुन्छ।
कोमल मन।
त्यही भएर त अहिले पनि अब इन्डस्ट्रीमा भनौँ न सबैको मन रुचाउन सफल हुनुभएको छ, दर्शकको श्रोताहरूको पनि।
नसुटिनु पनि होला, यताबाट इङ्ग्लिस अनि उताबाट फेरि ट्रान्सलेट गर्ने होइन, फेरि उताबाट गर्ने यताबाट ट्रान्सलेट होइन, एकदम रमाइलो रहेछ नि त दुईजनाको जोडी।
म उसलाई त सानोदेखि सपोर्ट गर्ने, अब अहिले त ट्रान्सलेट गरेर सपोर्ट गर्नै पऱ्यो नि होइन, त्यही भएर।
ठिकै छ, फेरि हामी यो गीततर्फ नै लागौँ होइन। हाम्रो प्रताप दासजीले चाहिँ गाउनुभएको छ, आज उहाँले लिपसिङ पनि गरिसक्नु भएको छ। यो थोरै भन्न मिल्छ कि मिल्दैन आजको स्टोरी कस्तो खालको हो भनेर?
यो गीतको टाइटल चाहिँ उसको त बिहे भए, गीतको टाइटलै त्यही हो,
I mean विजय पुनको गर्लफ्रेन्डको, I mean भुपु गर्लफ्रेन्ड होइन, फेरि कट्टा हान्नुहुन्छ होला अहिलेको गर्लफ्रेन्डले त।
पत्थरको मुटु, पत्थरको मुटुवालाको बिहे भयो।
रियली हो, मैले तपाईँको इन्टरभ्यूमा चाहिँ जस उसको के अरे उसको बिहे भएको छ कि भन्ने खालको होइन, गुनासो टाइपको, गुनासो भन्दा पनि अलिकति मन चसको त भयो होला त्यो खालको मैले चाहिँ इन्टरभ्यू देखिरहँदाखेरि फेरि यही सुटिङमा आउँदाखेरि मलाई पनि कस्तो कस्तो लाग्यो, यसो हेरेँ होइन, अलिकति रातो रातो आँखा अनि पुरै रोएको होइन, भित्र पस्न मनै लागेन कि एकदम तपाईँको आँसु कसरी चाहिँ हामीले हेर्ने होला भनेर कि।
त्यो त अब आँसु त तपाईँले हेरिहाल्नु भयो नि अघि।
तपाईँको रियल स्टोरी, तपाईँको लेख अनि यहाँ के के समावेश छ?
यो मैले आफै लेखेँ, मेरो म्याक्सिमम् गीत मैले आफै लेख्छु होइन। अब अहिलेसम्म लेखेको मैले पत्थरको मुटु, कञ्चन, भुल्ने बनाइदेऊ, अनि पछि उसको त बिहे भयो अरे, सबै आफै लेखेको हो होइन। अनि सङ्गीत चाहिँ ऋषि खड्काको रहेको छ यसमा पनि। अनि एरेन्ज चाहिँ हाम्रो विश्वास नेपालले गर्नुभएको छ, आवाज चाहिँ हाम्रो प्रताप दासको रहेको छ। एकदमै अब खै अब गरिरहेको छु बिस्तारै बिस्तारै, हेरौँ के हुँदै जान्छ। यो त्यहीमै हो, यो पत्थरको मुटुको सिक्वेन्स टाइपको हो, त पार्ट 2 चाहिँ होइन यो होइन, त्यसैको सिक्वेन्स। पार्ट 2को अलरेडी अडियो रेडी भइसकेको छ, त्यसको पार्टै फरक छ पार्ट 2को। र यो चाहिँ त्यसैको सिक्वेन्स मात्रै हो, एउटा सानो टुक्रा मात्रै हो यो।
ए भनेपछि पत्थरको मुटुको पार्ट 2 पनि आउँदैछ होइन? तर जस उनैले के लाग्छ तपाईँलाई, जस्तो जसले तपाईँले छोडेर जानुभयो उहाँले छोडिसके पछाडि तपाईँले यस्तो यस्ता भावहरू कोर्न थाल्नु भएको कि या त पहिले नै यस्तो क्रिएटिभ हुनुहुन्थ्यो?
क्रिएटिभ त पहिलेदेखि थियो कि जस्तो लाग्छ, अलिअलि चाहिँ अलिअलि झनै धेरै क्रिएटिभ चाहिँ त्यसपछि चाहिँ भयो कि जस्तो लाग्छ।
ए हजुर, के धेरै डुब्नु भयो होइन?
फिल, त्यो फिलले पनि दियो, फिलले दियो, त्यो एकान्तपनले दियो होइन, त्यो दुःखले दियो, सङ्घर्ष गर्न सिकायो होइन, हार्नुहुन्न भन्ने सिकायो, धेरै कुरा सिकायो। त्यसपछि
अब हामीले कसरी बुझ्छौँ भनेदेखि तपाईँले जुन पत्थरको मुटुमा जस्तो हामीलाई पनि त्यो पीडा पर्छ होला, तर तपाईँले एउटा आवाजबाट बुलन्द गर्नुभयो होइन, अथवा गीतको माध्यमबाट भिडियोको माध्यमबाट तपाईँले बुलन्द गर्नुभयो होइन। फेरि सेम अब त्यो आयो सकियो भन्ने छैन, ऊ मान्छे कहाँ गयो कसो भयो, हामी त त्यो हुन्छ नि त भुप्पु प्रेमी अथवा जे कुरा पनि पहिलेको कुरा ठिकै छ, अब ऊ जहाँ छ जे छ ठिकै होस् भन्ने खालको हुन्छ, सकिन्छ। फेरि तपाईँले उनको बारेमा जब थाहा पाउनुभयो फेरि पनि गीतमा प्रस्तुत गर्नुभयो होइन, उनको लाइफमा कतै असर पर्छ कि भन्ने लाग्छ कि लाग्दैन?
यस्तो यो कस्तो छ भनेपछि उसले मेन त सबैभन्दा सुरुमा उसले त मेरो मैले गरेको काम सायद अहिलेसम्म हेरेको पनि छैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
थाहा छैन अहिलेसम्म हेर्नु भएको छ कि छैन भनेर तपाईँलाई।
उसले हेर्दैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन।
त्यति धेरै हेट गरेर जानुभयो, जसले माया गर्यो, जोसँग सम्बन्धमा बस्नुभयो होइन, अलिकति गहिराइमै डुब्नु भएको थियो जस्तो लाग्छ जहाँसम्म यी कुराहरू आइरहँदाखेरि। त्यति धेरै माया गर्ने मान्छे अहिले हेर्दा नि नहेर्ने, उनको लागि यति धेरै भाव प्रकट गर्दा पनि हेर्दै नहेर्ने जस्तो तपाईँलाई फिल हुन्छ अहिले?
हुन्छ, त्यो त हेर्दैन उसले, हेर्ने भए त पहिले नै फर्किहाल्थ्यो नि होइन। त्यो त सबै यो गरेको कुराहरू सबै यो होइन। र त्यही भएर यसमा यो सायद मेरो उसलाई समर्पित गरेको अन्तिम गीत हुन्छ यो। उसको त बिहे भयो, त्यसपछि जुन जति पनि मेरो गीतहरू आउँछ
उसको त बच्चा भयो टाइपको आउँदैन हल्का ट्विस्ट स्टोरीमा?
उसको त
बच्चा भयो मलाई मामा भन्छ।
मलाई मामा भन्यो अरे
त्यस्तो आउँदैन अब।
होइन, त्यस्तो आउँदैन। यो उसको लागि मैले बनाएको अन्तिम गीत हो यो होइन। त्यसपछि चाहिँ पार्ट 2, इभन पत्थरको मुटुको पार्ट 2 आउँदैछ, आउने हो। जुन पत्थरको मुटुको अडियो रेडी भयो बनेको छ पत्थरको मुटु 2 चाहिँ, त्यो पनि उसँग रिलेटेड छैन, फरकै छ।
ए ए
अब त्यो चाहिँ अलिक टोटल फरक छ, अलिक डिफ्रेन्ट तरिकाले मेकिङ हुने तरिकाले त्यो अडियो रेकर्ड लेखेको छु मैले चाहिँ। यो चाहिँ उसको लागि बनाएको अन्तिम गीत हो यो चाहिँ।
एउटै प्रश्न गर्छु अनि त्यो पछि म तपाईँको झ्याली अथवा चाहिँ तपाईँको भुपु प्रेमिकाको म कुरा गर्ने छैन अबदेखि पनि होइन।
नगर्नु पनि नहोला फेरि।
हजुर, एउटै मात्रै क्वेसन गर्छु, उसको सबैभन्दा याद आउने कुरा तपाईँले आजसम्म, आजको दिनसम्म त छ नि सम्झिराख्नु भएको छ नि होइन? सम्झेर त तपाईँले भिडियो गर्नुभयो, अडियो बनाउनु भयो, यति यति मेहनत गर्नुभएको छ होइन, यति साँझको समय भइसकेको छ। एउटै मात्रै चिज
कस्तो उसको चिज भन्नाले उसले
भन्नाले उस सम्झना आउने कुरा,
सम्झना आउने कुरा त
उसको राम्रो पक्ष भनौँ न।
राम्रो पक्ष त धेरै धेरै थियो, राम्रो पक्ष त। अब नराम्रो पक्ष एउटै हो, उसले मलाई छोड्यो। राम्रो पक्ष त धेरै थियो, राम्रो थियो, इनोसेन्ट थियो, स्विट थियो, अनि क्युट थियो, ब्युटिफुल थियो, मभन्दा त धेरै राम्रो थियो।
जस्तो हामीले सर टक्क भनिरहँदा पनि होइन, भुपु आउने आउने आउँदै गर्छ जाँदै गर्छ लाइफमा भन्ने खालको हामी अरूलाई भने तापनि उनले बिहे गर्दाखेरि अथवा चाहिँ उनलाई कसैले छुँदाखेरि आफ्नो पूर्व प्रेमिका नै भए पनि होइन, जसोको मन त दुख्छ नि होइन। तपाईँलाई सुन्न बित्तिकै कस्तो भयो उनले बिहे गर्यो भन्ने सुन्न बित्तिकै?
चसक्क मात्रै पुरा ठसक्कै म त
रुनुभयो?
रुन त अलिअलि अलिअलि त्यही अलिअलि
रोइन। तपाईँ आज सुटिङमा त रुनुभयो भनेपछि त यो सुन्न बित्तिकै त पक्कै पनि।
अलिअलि चाहिँ कस्तो भयो भनेपछि त्यतिखेर अब ठ्याक्कै त्यतिखेर हाम्रो प्रताप दासको फोटो फेरिमा 2 आएको, ठ्याक्कै त्यसको बिहे भएको। अनि त्यतिखेर तिमीले अर्कै रोजे पनि मैले रोज्दिनँ, तिम्रो बारे नराम्रो कहिले सोच्दिनँ, मैले भन्दा धेरै माया उसले गरोस् है, मेरो भागको सारा खुसी तिमीलाई परोस् है। ठ्याक्कै यो लिरिक्स प्रतापले काटेर हाल्नु भएको थियो। ठ्याक्कै त्यो सुनेको, ठ्याक्कै उता बिहा भइरहेको छ, यता त्यो लिरिक्स आउट भएको छ। अनि पछि त्यो कम्युनिकेसन मिलेर आँसु झरेको हो क्या, याद आएरै हो त्यो त।
ओ my God, ओहो,
अब तर त्यो हुँदो रहेछ अलिअलि चाहिँ, त्यो फिलिङ चाहिँ हुन्छ।
आजको आँसु चाहिँ
आजको त टोटल्ली एक्ट हो।
म मान्दिनँ त्यसरी। एनिवे, विशाखाजी नजिकै भए पनि मैले उता धेरै माइक्रोफोन तेर्सी आएँ जस्तो लाग्छ होइन। तपाईँले यो गीत सुनिरहँदा होइन, अब गीत पनि सायद दर्शकहरूलाई सस्पेन्समै राख्नुहुन्छ होला होइन, अब कस्तो फिल भयो तपाईँलाई चाहिँ विशाखाजी?
अब आजको भन्नुभयो होइन,
आजको उसको बानीमा भनौँ, उसको बानीमा तपाईँले होइन नै धेरै लामो नजाने।
हजुर, धेरै लामो नजाने।
ऊ विशुद्ध आज हाम्रो अर्जुन गौतम सर, विशाखा शाही, हाम्रो लक्ष्मण दाई, अनि हाम्रो इभन रमेश राई सर, अनि हाम्रो अरू अरविन्द लिम्बू दाई, दमन दाई लगायत धेरै हाम्रो साथीहरू आउनुभएको थियो, विशाखा, अनि उहाँहरू चाहिँ विशुद्ध मलाई सपोर्ट गर्न आउनुभएको हो क्या होइन।
वाउ।
विशुद्ध एउटा मेरो बोलीलाई स्वीकारेर मेरो बोली काट्न नसकेर जुन हामी एउटा फ्यामिलियर रिलेसन छ, हाम्रो एउटा नजिकको सम्बन्ध छ, त्यो सम्बन्धलाई भोलिको दिनमा अझै बरकरार राख्नको लागि यो एउटा मेरो बोलीलाई काट्न नसकेर विशुद्ध सहयोग गर्न आएको हो, उहाँहरू चाहिँ सपोर्ट गर्न आएको हो। अदरवाइज त्यस्तो केही उस छैन त्यसमा, त्यही हो।
पक्कै पनि अब तपाईँ एकदमै मनको धनी हुनुहुन्छ, त्यही भएर पनि सायदै तपाईँको धेरै साथीहरू छन् होइन। तपाईँलाई ठ्याक्कै यो गीतको बारेमा भन्नुपर्दा?
गीत अब भनौँ न एकदमै राम्रो छ होइन। अब भिडियो पनि आज बन्यो अनि हाम्रो प्रताप दासजी दाइले उहाँले पनि एकदमै राम्रो गाउनुभएको छ र दाइको त अब शब्दकै के कुरा गरौँ र हरेक वर्ड नै टची हुन्छ र कसै लाइक के हुन्छ नि त्यस्तो चिजमा म के अरे मलाई त्यस्तो चिज अहिलेसम्म भएको छैन कि मतलब भनौँ न अब यस्तो ब्रेकअप केही चिज, तर त्यो शब्दहरू वर्ड सुन्दा पनि टिकटक बनाऊँ पुरै के हुन्छ नि लाइक त्यो फिल्मै डुब्ने जस्तो।
सायद बनाइसक्नुभयो होला टिकटक पनि।
टिकटक त अहिले आजको सङको त छैन, तर अरू पनि त्यसरी र एकदमै टची लाग्छ कि होइन।
ए
वर्डहरू सबै राम्रो हुन्छ र ऋषि खड्का दाईको पनि सङ्गीत त एकदमै राम्रो छ। जस एज अ भन्नुपर्दा एकदमै राम्रो छ, भिडियो पनि राम्रै नै बनेको छ एउटा कन्सेप्ट लिएर। सो अब मार्केटमा आयो भने पनि राम्रै नै यसले सफलता पाउँछ होला।
अस्ति भर्खरै एउटा भुल्ने बनाइदियो रिलिज भएको छ, लिरिकल मात्रै रहेछ।
औ
त्यसमा केन्द्र मोसनबाट हो, त्यसमा चाहिँ पल दाई र मल्लिकाजी खेल्दै हुनुहुन्छ।
अँ
त्यो गीत मलाई आफूले लेखेको मध्ये मैले लेखेको गीत हो।
ए तपाईँको हो?
वर्ड त्यसको पनि एकदमै
अनि त्यहाँनिर चाहिँ सबैभन्दा मलाई के अरे कति माया गर्छु तिमीलाई खै त बुझेको, देउता भन्दा पहिला मैले तिमीलाई पुजेको, यो शब्द चाहिँ एकदमै टची लाग्छ आफूलाई र म रुममा गएको बेला पनि सुनिरहेको छु यो यति लाइन चाहिँ।
ओ my God, आफै एक्लै हुनुहुन्छ काठमाडौँमा भनौँ होइन, साथीहरू त अब अरू बेला हाँस्दा खेल्दा छँदैछ, तर रुँदा एकान्तमा जहिले पनि एक्लै नै भइन्छ होइन। एकदमै भनेपछि गीत सुन्दै बरबराउनुहुन्छ होला।
त्यो गीत सुनेर म अर्को गीत लेख्ने एउटा ऊर्जा जाग्छ क्या, त्यो हो नि त एनर्जी चार्ज हुन्छु म।
ओ my God. कता कता उहाँको भावहरू यसो हेर्दाखेरि होइन, यो जुन तपाईँको आजको गीत छ, उसले बिहे गर्यो रे समथिङ होइन, फिमेल भर्जनमा चाहिँ पक्कै पनि दाइले मलाई दिनुहुन्छ भन्ने देखिरहेको छु।
फिमेल भर्जनमा उसले के भने, उसको त बिहे भयो अरे, अर्कैको डोली चढेर,
होइन, अर्कैको सिउँदो भर्यो रे,
त्यो त सिउँदो
हो, त्यसो गर्न नि मिल्छ।
सिउँदो भर्यो रे के
हो,
भयो अरे।
किनकि
वाउ, भनेपछि उहाँले अघि सोचिसक्नु भएको छ, हेर्नुहोस् त कति क्रिएटिभ हुनुहुन्छ। त्यो पनि मिल्न सक्छ सायदै, उहाँको आवाजमा सुन्न पनि चाहन्छौँ।
अब हामी
दर्शकहरूको के छ प्रतिक्रिया यसो तल कमेन्ट बक्समा ट्याक्क लेखिदिनु होला, टक्क टुक्क भएर।
होइन त्यसकै फिमेल भर्जन नभए पनि हामी के अरे सँगै एउटा प्रोजेक्ट हामी गर्ने नै छौँ होइन दाइसँग अब, तर त्यसकै फिमेल भर्जन नभए पनि तर प्रोजेक्ट फेरि आउनेछ।
ओ
नै मैले फेरि कस्तो सोचेको छु भनेपछि विशाखासँगलाई मैले कुनै काम दिनै पऱ्यो भने पनि त्यो फिमेल भर्जन चाहिँ नहोस् क्या, फिमेल पहिला स्टार्ट फिमेल होस्, त्यसको मेल भर्जन पछि बनोस् क्या।
ए वाउ वाउ, कस्तो राम्रो है तपाईँहरूको सोच एकदमै।
त्यो मेरो कन्सेप्ट चाहिँ त्यो हो, पहिला फिमेल बनोस् होइन, किनभने मैले टोटल्ली मेलको लागि मात्रै बनाइरहेको छु क्या, अनि फिमेलको लागि मैले बनाइरहेको छु। एउटा स्टार्टिङ यसरी गर्ने कि फिमेलबाट स्टार्ट गरेर त्यसको मेल भर्जन आउनु लाग्छ है भन्ने त्यो
मेल
वाउ, सही भन्नुभयो।
तरिकाले लिरिक्सहरू एउटा कुनै बनाउने पनि हो र काम त्यही अनुसारले नै हुन्छ, हामीसँग मेल भयो भने काम।
र तत्कालै अहिले घर कता हो भन्ने जुन गीत छ होइन, त्यो पनि एकदमै हिट भइरहेछ। त्यहाँनिर चाहिँ तपाईँको आवाजभन्दा पनि तपाईँलाई हामी देख्न पाउँछौँ होइन। अरू केही छ तपाईँको then?
त्यसमा त विशुद्ध अभिनय मात्रै हो होइन,
एकदमै दर्शकहरूले रुचाउनु भएको अनि मलाई पनि त्यो एकदमै टची के त्यो सुन्न बित्तिकै तपाईँको जुन त्यो घर कता हो त्यो अलिकति पश्चिमी लय अथवा चाहिँ पश्चिमी टाइपको, अनि जुन यहाँ विशाखाजीले गाउनुभएको छ पियारी, सो त्यो पनि अलिकति पश्चिमी टोन नै जस्तो लाग्छ होइन।
पियारी मेल फिमेल
पश्चिमी नै हो।
यहाँहरूको अहिले यहाँ काठमाडौँ आइसके पछाडि प्रायः पश्चिमी गीतहरू गरिराख्नु भएको छ होइन, पश्चिमी प्रभाव हो
पश्चिमी नै हो। अब
उहाँले भन्नुहुन्छ के हो,
पश्चिमी प्रभाव भन्दा पनि
त्यो टोन चाहिँ कसरी आउँछ भन्ने कुरा के। अब जस्तो हामी कस्तो नि पूर्वबाट आएको मान्छेलाई पश्चिमी टोन निकाल्न एकदमै गाह्रो हुन्छ, बरु पश्चिमी साथीहरूले पूर्वी टोनमा अथवा चाहिँ त्यो गीतहरू गाउन सक्नुहुन्छ।
हामी त यहाँ विशुद्ध काम गर्न आएको हो होइन, विशुद्ध काम गर्न आएको। जस्तै पूर्व पश्चिम कस्तो गीत आयो भन्नेसँग हामीलाई म्याटर हुँदैन, हामीलाई कसले काम दिनुभयो त्योसँग मात्रै सरकार हुन्छ।
अब त्यो हो र यो त चिज अब क्रिएसन गर्ने जुन हुनुहुन्छ नि त अहिले उहाँहरूमा हुन्छ।
जस्तै क्रिएसन गर्ने, जस्तै अब हामीलाई पूर्वेली गीत कुनै आयो, पूर्वेली गीत आयो भने पनि ए पूर्वेली गीत छ कति मिठो छ गरौँ न त, पश्चिमेली गीत आयो ए पश्चिमेली गीत आयो कति मिठो छ गरौँ न त, हाम्रो अब जस्तै बेसी पश्चिमबाटै, बेसी पश्चिमकै काम आएको भएर होला सायद त्यो गरेर, नत्र मैले दुई तिनवटा पूर्वेली गीत पनि गरेँ अस्ति नै भर्खरै।
पश्चिमेली पूर्वेली होइन।
राम्रो लाग्छ मलाई त्यो एकदम पूर्वेली सङ चाहिँ।
स्पेसल यो गीतको तपाईँलाई धेरैभन्दा धेरै शुभकामना। जति मेहनत गरेर अनि जति तपाईँको पीडाहरूलाई चाहिँ गीत मार्फत ल्याउनु भएको छ, एकदमै गीत पनि चलोस्, दर्शकहरूको माया पाउनु हुनेछ पक्कै पनि। सायद मलाई लाग्छ विजय पुन्जीको आफ्नै अफिसियल च्यानलमा लाउनुहुन्छ।
मेरो आफ्नो अफिसियल च्यानलबाट आउँछ, तर छिट्टै आउँछ।
र प्रतीक्षा गर्नुहोला दर्शक मित्रहरू। र यहाँहरूलाई आफ्नै करियरको जुन तपाईँले गरिराख्नु भएको छ, तपाईँको आवाज सँगसँगै तपाईँ यतिकै सुन्दरता पनि त्यत्तिकै छ। तपाईँलाई आफ्नै क्षेत्रको शुभकामना, विजयजीलाई पनि आफ्नै क्षेत्रको जे काम गर्नुहुन्छ यहाँलाई दुवैजनालाई शुभकामना साथसाथै हाम्रो जुन यो समय दिनुभयो हाम्रो भिडियो मार्फत, thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ?
Thank you. अन्त्यमा सबैले माया गर्नुहोला उसको त बिहे भयो अरे भन्ने गीतलाई। तपाईँको माया सपोर्टको सदैव खाँचो रहनेछ। त्यति नै हो। अब विशाखाले भनिदिन्छ।
अब
विशाखाजीको चाहिँ आवाज सँगसँगै हामी एन्डिङ गर्छौँ होला है, तपाईँको एक्ट त छँदै नै छ होइन?
गाउनु भयो
हजुर,
कुनै गीत गाइदिनु राम्रो।
आफूले केही गाउनुहुन्छ।
अन्तरा गाउँ नि त, त्यो मायाले नै हो अन्तरा।
मकियाका घर काखमा काप्छन् थराथरी प्यारा, काप्छन् थराथरी, झरी पर्दा खरको छानो रुन्छ धराधरी प्यारा, रुन्छ धराधरी। मेरो बोली बोल्ने मान्छे सात समुद्र पारी, साउ भनौँ सातो लिन्छ सम्झाउन्या हो क्यारे। मनभित्र तम्रै माया माया झन् हुँदो छ गाढा प्यारा, झन् हुँदो छ गाढा। ल अब जाँदा जाँदै होइन, मोडर्न अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा फेरि पनि नमस्कार। र आजको इन्टरभ्यू कस्तो हुन्छ यसलाई लाइक, सेयर, कमेन्ट र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र अब हाम्रो आउने जति पनि हुन्छ दाईको मेरो होइन अपकमिङ प्रोजेक्टहरू सधैँ सपोर्ट माया गरिराख्नु होला। यति नै, धन्यवाद।
Thank you.
Thank you, धन्यवाद।